नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक, प्रतिनिधि सभा सदस्य मेटमणि चौधरी हुनुहुन्छ। संसद राजनीतिक दलहरूको गोल चक्करमा बन्धक बनिरहेको छ र हिजो पनि अबेर बसेको बैठकले त्यति गति लिन सकेन, त्यहाँ धकेला धकेलसम्म भयो र नेकपा एमाले अध्यक्ष केपी ओलीमाथि पनि घोचपेच भयो, त्यहाँ हात हालसम्म हुन खोज्यो भन्ने सम्मको त्यहाँ टिप्पणीहरू आइरहेका छन्। यो मुख्य रूपमा अहिले देखिएको राजनीतिक गतिरोध के को उपज हो? आजका हाम्रा अतिथि मेटमणि चौधरीले यो फागुन 26 गते जुन बेलामा यो सरकार बनेको 5 दिन पनि भएको थिएन, त्यतिखेर यो सरकारको आयु 1-1.5 महिना मात्रै हो, त्योभन्दा बढी जाँदैन भनेर उहाँले भन्नुभएको थियो। र त्यतिखेर यो भनाइ र अहिलेको राजनीतिक दलहरूको व्यवहार र संसदीय दलमा जुन अभ्यास भइरहेको छ त्यो कता कता मेल खान खोजेको हो कि जस्तो पनि देखिन्छ। नेकपा यसले पनि सहकारी प्रकरणमा जति पनि विषयहरू आएको छ त्यसलाई अब त्यत्तिकै छाड्नु हुँदैन, यसमा समिति बनाएर अगाडि बढ्नुपर्छ भनेर केन्द्रीय समितिले निर्णय गरिसकेको छ। अब यो विषय कसरी अगाडि बढ्छ, संसदमा आज पनि त्यस्तै रवैया देखिन्छ अथवा मिलेर जान्छ त? आज हामी यिनै विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
हस्, नमस्ते।
26 गते तपाईँले फागुन 26मा रिपोर्टर्स क्लबमा एउटा भनाइ सार्वजनिक गर्नुभएको थियो, यो सरकारको आयु 1-1.5 महिनाभन्दा बढी छैन भनेर। अहिले कता कता त्यस्तै त्यस्तै पारा देखिँदैछ, त्यो चाहिँ तपाईँको भविष्यवाणी मिलेको रूपमा मान्ने अथवा कसरी बुझ्ने यसलाई?
यसलाई सुरुमा त सरकार बन्ने बेला नै एउटा खराब चेटको साथ भएको थियो। विघटन गर्ने, डिस्टर्ब गर्ने, व्यवस्थाप्रति नेपाली समाजको मनोविज्ञानलाई नेगेटिभ बनाउने, त्यो उद्देश्यको साथ यो निर्माण भएको सरकार भएको कारणले स्वाभाविक रूपमा खराब चेटको उपज भइसकेपछि त्यसको आयु लामो हुँदैन। अब आयु लामो नहुने भएपछि अब त्यही खालले मैले अभिव्यक्ति दिएको थिएँ।
जुन बेलामा यो सरकार गठन भयो त्यतिखेर बन्ने क्रममा पनि निकै यो मोलमलाई गर्नु पर्यो होइन? तपाईँका पार्टी अध्यक्षसम्म पनि त्यो खालको चाहिँ भेटघाट उठबस, यो नामले पनि चाहिँ मुख खुल्ला गर्ने भन्ने व्यक्तिसम्म त्यहाँ पुगेर चाहिँ भेटघाट गरेको कुरा हामीले देख्यौँ होइन? यो विषयलाई चाहिँ नेकपा यसले कसरी लियो? राजनीतिक रूपमा चाहिँ कोही पनि दुश्मन हुँदैन, कोही पनि मित्र हुँदैन भनेको रूपमा बुझ्ने कि कुन रूपमा बुझ्ने?
यसमा खास गरेर माओवादी र नेकपा एमाले हामी नजाँदा दुईटा पार्टी मात्रै हुने, दुईटा पार्टी हुँदा 109 110 को सिट सङ्ख्या, त्यसमा रवि थपिँदा पनि 129 भन्दा धेरै नजाने र हामी नजाँदा उपेन्द्र यादव पनि नजाने, नजाँदा 129ले पनि अब बहुमत त नपुग्ने, अनि फेरि बहुमत नपुग्ने अवस्थामा रवि किन जाने, अनि सरकार त नबन्ने अवस्था भइसकेपछि सबै त्याग गरेर भए पनि माधव नेपालले ल्याउनुपर्छ भन्ने सोचको साथ त्यो बाध्यताको कारणले माधव नेपाललाई भेट्न पुगेको हो।
पनि नजाने, बहुमत नपुग्ने। तर अहिले त्यो भेटघाट चाहिँ यो समयसम्म आइरहँदाखेरि, जेठ 4 गतेको समयमा आइरहँदाखेरि जसपा विभाजन भयो, तपाईँहरूलाई पनि त्यही खालको चाहिँ प्रहार गर्ने प्रपञ्च पनि रचिएको छ भन्ने कता कता सुनिन्छ र सत्ताको घेराबाट तपाईँहरूलाई पनि बाहिर निकालिँदैछ होइन कि अझ गलहत्याइँदैछ भन्ने सम्मको टिप्पणी पो सुन्दैछौँ हामी।
त्यस्तो म पनि सुन्दैछु। तर के हो भने यो जे जति कामहरू भइरहेको छ यसमा केपी ओलीको नियतवश र प्रचण्डको फसाई, केपी ओलीको जाल झेल षड्यन्त्रमा प्रचण्ड फसिरहेको अवस्था भएको कारणले यो खालको परिस्थिति आउँदैछ। र पछिल्लो अवधिमा अब जसपाको बारेमा सर्वोच्चले दिएको स्टे अर्डरको कारणले फेरि पनि अब हटाउँदैनन् कि भन्ने कुरा छ। तर के छ भने हामी आफैले यो सरकारमा बसिराख्नुपर्ने अनैतिक चरित्रहीन सरकारमा बसिराख्नु पर्ने कुनै जरुरी त्यो खालको महसुसै गरेका छैनौँ, कम्फर्ट नै महसुस गरेका छैनौँ। त्यसैले यो सरकार भन्नाले हामीलाई हटाउनु नहटाउनु गला हटाउनु कुनै अर्थ छैन। एक र दोस्रो कुरा, 7 गते प्रधानमन्त्रीले विश्वासको मत लिने तयारी गरेका छन्। मलाई लाग्छ विश्वासको मत यिनी पाउँदैनन्।
7 गते भनेको अब आउने 7 गते, 4 गते आज।
अनि हामीलाई अब आज 3 गते हो कि 4 गते, अबको तेस्रो दिन त होइन, तेस्रो दिनमा यिनी विश्वासको मत लिन खोजेका छन्, सम्भवतः विशेष सूचीमा पनि राख्लान्।
हो।
भनेपछि अबको 3 दिनमै सरकार ढलिहाल्छ, अर्को सरकार बनिहाल्छ। अनि हामीलाई गलहत्याउनुको त के अर्थ हुन्छ?
तपाईँले त एउटा गम्भीर कुरा भन्नुभयो, अहिलेको यो सरकार 7 गते विश्वासको मत लिने तर्खरमा छ, त्यतिखेर यो सरकारले विश्वासको मत पाउँदैन। त्यो नपाएको अवस्थामा त सरकार त खालीको अवस्थामा पो रहने भयो होइन?
सरकार त यसो राष्ट्रपतिले आह्वान गर्नुहुन्छ, 6 दिन 7 दिन 10 दिन अथवा 2 दिन 1 दिन उहाँको विवेकको कुरा हो। आह्वान गरिसकेपछि हामीले त्यो दिनभित्र 2 दिन भन्नु भने 2 दिनभित्र, 7 दिन भन्नु भने 7 दिनभित्र अर्को एउटा समीकरण बनाएर बहुमत पुर्याएर सरकार हामी बनाउँछौँ। 9 10
त्यतिखेर चाहिँ बहुमत पुगेन भने अब त ठुलो दलको नेता चाहिँ प्रधानमन्त्री बन्ने होला।
सरकार होइन, बहुमत हामी पुर्याउँछौँ। अब सरकार भ्याकुम हुने अवस्था त छैन, मानव बनेन भने काङ्ग्रेसको नेतृत्वमा सरकार त बन्ने भयो नि त हो।
त्यो त संविधानले दिएको अधिकारै भयो होइन?
त्यस कारणले अब यो सरकारको आयु भनेको 7 गते 4 बजे 7 बजेसम्म यो टुङ्गो लागिसक्छ।
निर्धारण हुन्छ। तपाईँले भनेको कुरा त ठिक ठिकै मिल्न मिल्न खोज्यो होइन? उसो भए फागुन 26 मा तपाईँले जुन अभिव्यक्ति दिनुभएको थियो, चैत वैशाख जेठको हिसाबमा हेर्ने हो भने 1-1.5 महिनाको बिचमा चाहिँ यो सरकार चाहिँ जसो तसो अडिने त्यसपछि ढल्ने भन्ने कुरा चाहिँ भविष्यवाणी मिल्यो उसो भए।
सकभर हामीले अब 15 गतेसम्म केही नगरौँ, त्यसपछि मन्त्रीहरूले जवाब दिनेसम्म किन धेरै अस्थिर मच्चाइराख्ने भन्ने कुरा न हो। एक त त्यसै पनि नेपाली समाजको मनोविज्ञान धेरै कमजोर भइरहेछ हामीप्रति, नेपालको राजनीतिक दलप्रति, व्यवस्थाप्रति। अब हामीप्रति नेगेटिभ हुने बित्तिकै व्यवस्थाप्रति नै प्रश्न चिन्ह त उठ्यो। त्यो कारणले अलि जोसुकै हो, जतिसुकै खराब प्रचण्ड भए पनि यो ठाई रूपमै लैजाउँ भन्ने कुरा नै हो। तर के छ भने प्रचण्ड आफैले मुलुकलाई गोल चक्करमा फसाउन खोज्दैछन्। योभन्दा अगाडिको सरकार पनि उनलाई कम्फर्ट नै थियो, फ्रिक्वेन्टली अगाडि बढेकै थिए। अब सँगै हिँड्दा सँगै बस्दा त ठासठुस ठाकठुक त भइ नै हाल्छ। अब यसैले नै मूल इस्यु बनाएर समीकरण फेर्ने कुरा। अब अहिले पनि त ठिकै थियो नि त, ठिकै हुँदा पनि समाजवादी र हाम्रो बिचमा जुन समाजवादी र उहाँहरूको बिचको जुन सहमति एक खालले गर्ने, त्यसले कार्यान्वयन नगर्ने, अझ उल्टापाल्टा कुरा गर्ने, यसैले हामीले भन्दा पनि यिनी आफैले आफ्नो सरकार ढालिरहेछन्। प्रत्येक पटक सरकार बनेदेखि 3-4 पटक सरकार फेरिसकेको छ, प्रधानमन्त्री यिनै छन्, तर हरेक सरकार बन्दा भूमिका यिनकै छ। त्यसैले जुन 7 गते पनि विश्वासको मत लिनुपर्ने जरुरी त थिएन,
भनेको तपाईँको विचारमा चाहिँ अब नेकपा एमाले अध्यक्षमाथि पनि तपाईँले खरै टिप्पणी गर्नुहुन्छ र पछिल्लो समयमा पुष्पकमल दाहालको जुन व्यवहार छ, राजनीतिक चरित्र छ, त्यसमा पनि तपाईँले प्रश्न उठाइरहनु भएको छ। अब दुई नेतालाई चाहिँ अलग राखेर अब तपाईँहरूको उठबस चाहिँ अर्को खालको समीकरणमा चाहिँ तपाईँहरू लागिरहनु भएको पनि कता कता हामीले सुनेको र त्यसो भएको हुनाले जसपा विभाजन गरियो, अब पालो नेसपा नेकपा यसको हो भनेर।
त्यस्तो त सम्भावना छैन। यिनले कुदृष्टि त लगाउँछ नि दुइटैले। एक दिन प्रचण्डले खुलेआम उहाँलाई भेट्न गएका मान्छेहरूलाई अब यसलाई हामी फुटाउँछौँ, चुरीफुरी बर्ता गऱ्यौँ भन्ने कुरा गरिराख्नु भएको थियो। अब केपी ओलीका कुरा त अब थाहै छ, नियत नै खराब छ, कुनियत।
अरूलाई डिभाइड गर्ने अनि रुल गर्ने, अरूलाई कमजोर देखाउने अनि आफू अग्लो देखिन खोज्ने, आफू राम्रो देखिन खोज्ने। उनको धेरै पुरानो पहिलो, दोस्रो, तेस्रो, चौथो शताब्दीको चेतना छ नि त। आज हामी 21औं शताब्दीमा पुगेका छौँ, 1700 वर्ष अगाडि आइसकेका छौँ। तर यिनको चेतना कस्तो छ भने डिभाइड गर्ने, रुल गर्ने, मान्छे काट्ने, आफू अग्लो देखिने, अरूको गालामा कालो पोत्ने, आफू सफा देखिने। सफा त आफू सफा हुनु पर्यो नि त। त्यसै यिनी त गरी नै राख्छन्, तर ओलीको जालमा प्रचण्ड पनि फस्दैछन्। यिनको क्यारेक्टर आफैमा अस्थिर हो। केपी ओली जतिको खराब चाहिँ होइनन्, तर अस्थिर स्वभाव हो। यिनको अस्थिर स्वभावको कारणले यिनैलाई नै कमजोर बनाउँदैछ। जस्तो हामी काङ्ग्रेसले सहयोगै गरेका थियौँ नि त। र त्यसै सकभर हामीले के हो भने सकभर राम्रो गर्ने हो, सकभर राम्रो गर्ने हो। कम्युनिस्ट पार्टीको शासन व्यवस्था, कम्युनिस्ट पार्टीको नेतृत्वमा समृद्धि ल्याउने हो, मुलुकलाई बलियो बनाउने हो। अब मानौँ त्यो हुन सकेन भने के गर्ने? त्योभन्दा अझ कमजोर अप्सन खोज्नु पर्यो। जस्तै काङ्ग्रेसको नेतृत्वमा सरकार बन्दा समृद्धि त आउँदैन, त्यो थाहा छ नि त। तर व्यवस्थाका कुरा छ, कानुनका कुरा छ, संविधानका कुरा छ, हामीमाथि उठाउने प्रश्नका कुरा छ। कम्तीमा यिनीबाट त जोगिन्छ नि त। परिस्थिति मिल्यो भने हामीले हाम्रै नेतृत्वमा सरकार बनाउने, परिस्थिति मिल्यो भने योभन्दा पनि खराब नहुने। जस्तै आज त व्यवस्थाप्रति नै प्रश्न उठिरहेको बेला व्यवस्थाप्रति प्रश्न नउठ्ने गरी दलको नेतृत्वमा सरकारमा जाने, सरकारमा सहभागी हुने, यो न हो।
अहिले चाहिँ तपाईँले चाहिँ यो तपाईँहरूको पार्टीको भूमिका जुन रूपमा हामीले देखिरहेका छौँ त्यो चाहिँ एउटा व्यक्तिको महत्त्वाकांक्षामा पनि कतिपयले प्रश्न गरिरहेका छन्। पार्टी अध्यक्षको प्रमुख पदमा जुन लोलुपता छ त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ एउटा पार्टीको होइन कि एउटा व्यक्तिको चाहनामा चाहिँ यो दल चाहिँ अगाडि बढेको भनेर त्यसरी चाहिँ हेरिएको छ। उहाँलाई त लोभ देखाउने त्यसपछि पछार्ने होइन, पटक पटक पछाडि नै रहनु भएको छ। र अहिले पनि त्यो फागुन 21 अगाडिको जुन मोलतोल हेर्ने हो भने त्यस्तै त्यस्तै व्यवहार अहिले हेर्ने हो भने तपाईँले अघि भन्नुभयो नि हामी त यो सरकारबाट जति सक्यो छिटो बाहिरिन चाहन्छौँ भनेर तपाईँले पनि अघि भनिरहनु भएको छ होइन। यो पार्टी अध्यक्षको जुन एउटा चाहिँ चाहना अथवा भनौँ महत्त्वाकांक्षा छ, त्यो महत्त्वाकांक्षा चाहिँ पार्टीको नीति सहित आएको रूपमा बुझ्ने अथवा व्यक्तिको इच्छाको रूपमा बुझ्ने?
यस्तो छ, यो माधव नेपाल अध्यक्ष जो हाम्रो अध्यक्ष हुनुहुन्छ, उहाँको के त्यो उसमै पनि के लेखा छ भने चिनामा पनि के लेख्या होला भन्ने लाग्छ भने, जब मुलुक सङ्कटमा पर्छ, जब मुलुक अप्ठ्यारोमा पर्छ, मुलुकको नेतृत्व लिन सक्ने सम्भावना कोही छैन भनेपछि तिमी मुलुकको नेतृत्व लिने, नेतृत्व गर्नुपर्छ र मुलुकलाई कुनै न कुनै तरिकाले निकास दिनुपर्छ भन्ने हाम्रो अध्यक्षको चिनामा होला जस्तो मलाई लाग्छ।
चिना चिना अह
त्यसैले जब मुलुकलाई सङ्कट पर्छ, जब मुलुक अप्ठ्यारो पोजिसनमा पुग्छ, नेतृत्व उहाँले लिएको अवस्था छ। चाहे नेपालको संविधान बनाउने कुरा होस्, चाहे उहाँले 64 सालमा दुई ठाउँमा चुनाव हार्दाका कुरा, त्यसपछि प्रधानमन्त्री एउटा समितिको अध्यक्ष बन्ने कुरा होस्, चाहे आजको अवस्थाको कुरा गरोस्, आज मुलुक फाइनेन्सियली क्राइसिसदेखि लिएर पोलिटिकली क्राइसिसमा फँसेको छ। अब यसको नेतृत्व गर्ने मान्छेहरू कोही छैन। यस्तो क्राइसिसको नेतृत्व भनेको माधव कुमार नेपालबाट मात्रै सम्भव हुन्छ भन्ने कुरा चिनोमा विश्वास त म गर्दैन, तर त्यो निर्माण भएको छ।
तर त्यस्तो परिस्थिति निर्माण हुन खोजिरहेछ।
त्यसैले अझ दुई खालको राजनीतिक समस्या अथवा आर्थिक समस्या, राजनीतिक समस्या उत्पन्न भइसकेपछि फेरि पनि अपरिहार्यता, माधव कुमार नेपालको अपरिहार्यता, आवश्यकता, जरुरीको महसुस नेपाली समाजले गरेको छ। त्यो कारणले घुमिफेरी आखिरमा आज हामी 10 सिटमै छौँ। संसदको उसमा हेर्दा आज हामी पहिले 7औं थियौँ, विभाजन भइसकेपछि फेरि छैठौँमा उक्लिएका छौँ। छैठौँ पोजिसनमा रहेको राजनीतिक दल, निकै ठुलो सानो सङ्ख्यामा रहेको राजनीतिक दलको नेताको व्यक्तित्व उहाँसँग भएको आकर्षण क्षमताको कारणले फेरि पनि घुमिफेरी हामीले हुँदैन, हामी त 10 सिटको राजनीतिक दल तपाईँहरू नै गर्नुहोस् भन्दा भन्दै पहिलो दलले नगर्ने, दोस्रो दलले नसक्ने, तेस्रो दलले नसक्ने, चौथो पाँचौँमा माहौल नबन्ने, अनि उपाय के छ त? अब उपाय नभएपछि फेरि पनि माधव नेपालको वरिपरि मुलुक घुम्न थालेको छ र अबको केही दिनमा माधव नेपालै प्रधानमन्त्री बन्ने गरी मुलुकको राजनीतिक कोर्स अगाडि बढेको छ। त्यसैले उहाँको पदलोलुप त होइन, उहाँको व्यक्तिगत इच्छा होइन, आकाङ्क्षा होइन, परिस्थिति र आवश्यकताले उहाँको व्यक्तित्वले यो ठाउँमा पुर्याएको हो।
भनेको हामीले चाहिँ अब एउटा कुनै पनि सांसद चाहिँ प्रधानमन्त्री बन्न सक्छ भन्ने चाहिँ पुष्टि अब फेरि पनि हुन खोजिरहेको छ। एउटा राष्ट्रिय दल नबनेको भनेर तपाईँलाई चाहिँ बारम्बार लाग्ने गरेको एउटा चाहिँ यो आरोप भनौँ के भनौँ होइन, त्यस्तो अवस्थामा परिस्थिति जन्ने अवस्थामा चाहिँ माधव नेपाल फेरि पनि मुलुकको प्रधानमन्त्री बन्न सक्ने सम्भावना चाहिँ तपाईँले देखिरहनु भएको छ होइन।
होइन, उहाँ बन्नुहुन्छ।
अब तपाईँको पार्टीमा जसरी जसपामा चाहिँ प्रहार भयो त्यसै गरी तपाईँहरूको सांसदहरू पनि खल्ती खल्तीमा चाहिँ यो तानाबना बुनेर हिँडिरहेको हामी सुनिरहेका छौँ होइन। कतिले त एमालेमै प्रवेश गराउने प्रपञ्च पनि गरेको कुरा पनि हामी सुनिरहेका छौँ होइन। यस्तो अवस्थामा तपाईँहरू चोखो र दह्रो हुनुहुन्छ भनेर आधार चाहिँ के प्रस्तुत गर्नुहुन्छ?
होइन, हामी त दह्रो छौँ। हामी 10 जना सांसद भनेका तपाईँलाई म भनौँ अचम्म मान्नुहुन्छ। हामी राज्य मन्त्री बन्ने मान्छे कोही छैनौँ।
ए सबै फुल मन्त्री।
10 जनामा सबै फुल मन्त्री भइसकेको, एकजना प्रधानमन्त्री भइसक्नु भएको। त्यसैले समाजवादीभित्र समस्या उत्पन्न होला अथवा पदलुप्त होला, विभाजन होला भन्ने खालको कल्पना जुन गरिएको छ यो बेकारका कुरा हो। यो स्वाद लिने मनको स्वाद, मनको लड्डु घिउसँग खाने मात्रै हो। यदि यो कुरालाई ठिक मान्ने हो भने मैले भन्न सक्छु नि त, नेकपा एमाले पनि विभाजन हुने पोजिसनमा पुगेको छ। केपी ओलीसँग बोल्न पो को सक्दैनन्, तर केपी ओलीप्रति निकै ठुलो गुनासो, आक्रोश छ भन्ने कुरा के भन्दा हुन्छ त? सत्य कुरो त यो हो। यसैले मान्छेलाई केपी ओलीको चरित्र कस्तो छ भने कन्फ्युजन गर्ने, सकभर विभाजनै गर्ने, नभए केही भएन भने कन्फ्युजन गर्ने, मुलुकलाई एउटा चक्करमा फसाइराख्ने उनको चरित्र हो। त्यसैले उनका मान्छेहरूबाट, खास गरेर एमालेका बेठिक टाइपका मान्छेहरूबाट यस्ता खालका अफवाहहरू फैलाइएको कुरा हो। यसमा हाम्रो सबै हामी सचेत छौँ र यो कुनै प्रकारको सम्भावना पनि छैन। यो मनको लड्डु घिउसँग खान त पाइयो, यतिवटा चल्ला बाख्रा हुन्थ्यो अनि बाख्रा बेचेर यतिवटा पाठा हुन्थे, यति बोका हुन्थे, बेचेर गहना किन्छु, श्रीमतीलाई लगाइदिन्छु, राम्रो श्रीमती ल्याउँछु भन्ने कुरा र एकीकृत समाजवादी पार्टी फुट्ला, हामीतिर आउला र ठुलो पार्टी बनाउला भन्ने केपी ओलीको सपना र यो बाख्राको कुरा, दुली भित्र्याउने कुरा, ठुला धेरै सुन किन्ने कुरा एउटै एउटै हो।
त्यो सपना मात्रै भयो। अब तपाईँले भनिदिनु पर्यो, तपाईँको पार्टी अध्यक्षको नेतृत्वमा सरकार बन्नको लागि आधारहरू कसरी चाहिँ पुरा हुन खोजिरहेको छ अहिलेको यो समयमा,
आधार त अब कसैले नगर्ने भएपछि माधव नेपालले गर्नुपर्छ भन्ने कुरा सबैको मनोविज्ञान बनिसकेको छ।
त्यसको लागि कस कसको समर्थन रहन्छ?
समर्थन त अब ओली र रास्वपा बाहेक र प्रचण्ड सुरुमा त तिनटै हुन्छ, पछि प्रचण्डले पनि विश्वासको मत दिने ठाउँमा आइपुग्छन्।
भनेको नेपाली काँग्रेस तपाईँहरूको साथमा हुन्छ?
काङ्ग्रेससहित हामी सबै सँगै हुन्छौँ, राप्रपा हुन्छ होइन, त्यसपछि मधेसी दल टोटलै हुन्छ। आज त उपेन्द्र यादव त अब 10-12वटै सिट उपेन्द्रसँग हुने भयो नि त, अब कति 6वटा सिट होइन नि त, 12वटै सिट उपेन्द्र यादवसँग हुने भयो।
भनेको यथास्थितिमा राख्नु भन्ने त्यो जुन आदेश छ त्यो आदेशले अहिले जसपा नफुटेको रूपमा बुझ्ने?
हो, त्यो त फुट्नै पाएन नि त। अब 8 गते सहमतिको लागि बोलाएको छ, 7 गते विश्वासको मत। अब 7 गते त उपेन्द्र यादवको 12 को 12 सङ्ख्या एकै ठाउँ रहने भयो। त्यसैले यो तरिकाले मलाई लाग्छ हामीसँग कम्फर्ट त्यो मेजोरिटी हुनसक्छ।
होइन, विभाजन भएको दलले चाहिँ त्यसमा चाहिँ पूर्ण रूपमा चाहिँ अब दलको व्हिप मानेर व्यवहार गर्ने अलग्गै होला, व्हिपलाई चाहिँ इन्कार गर्ने पनि हुन सक्लान् होइन। त्यस्तो अवस्थामा बनेको सरकारले स्थिरताको हामीले आवाज चाहिँ कसरी गर्ने फेरि?
यस्तो छ, अब कन्फ्युजन त होला, तर संसदीय राजनीतिमा के एकदमै कारवाही भोग्न तयार हुनु पर्यो। कारवाही भोग्न तयार नहुने भएपछि व्हिप चाहिँ मान्नुपर्छ संसदीय व्यवस्थामा। यसको खराब पक्ष भने पनि हुन्छ, राम्रो पक्ष भने पनि हुन्छ। अब व्हिप लाग्ने भएको कारणले जसपाको 12 को 12 भोट एकै ठाउँ रहन्छ,
भनेको जेठ 7 गते विश्वासको मतमा अङ्कगणित नपुग्दाखेरि यो सरकार जान्छ र फेरि राष्ट्रपतिबाट चाहिँ नयाँ सरकार गठनको लागि आह्वान हुन्छ र त्यतिखेर माधव नेपालको नेतृत्वमा नयाँ सरकार बन्ने ढोका खुल्छ।
आह्वान हुन्छ। बहुमत पुर्याएर हामी राष्ट्रपति कहाँ समय उहाँले दिएको समय सीमामा जान्छौँ।
त्यसमा तपाईँहरूलाई माओवादी केन्द्रले साथ दिन्छ, नेपाली कङ्ग्रेसले तपाईँहरूलाई साथ दिन्छ, जसपाले तपाईँहरूलाई साथ दिन्छ।
माओवादी सुरुमा नदेला, विश्वासको मत लिने अवस्थासम्म दिन्छ। केही दिन अझ रिस मर्या हुन नि त।
भनेको त्यतिखेर अब आफ्नै सरकार ढालेर तुरुन्त तुरुन्तै कसरी दिनु भन्ने पनि हुन सक्ला।
कसरी 8-9 दिन 10 दिनपछि विश्वासको मत हामीले लिन्छौँ, त्यसपछि त्यो खालको सम्भावना हुन्छ।
त्यस्तो खालको प्रक्षेपण तपाईँको छ। अहिले भएको संसदमा जुन अहिले हामीले देखिरहेका छौँ दृश्यहरू होइन, एउटाले आरोप लाउने, अर्कोले त्यसको खण्डन गर्ने, रविमाथि लागेको आरोपमा जसरी नेकपा एमाले जनार्दन शर्मामाथि लागेको त्यस्तै प्रकारको भनौँ न संसदीय छानबिन समिति गठन गर्ने सम्मको जुन अर्थ मन्त्रालयसँग जोडिएका विषयमा त्यतिखेर एमाले लिएको अडान र त्यही प्रकृतिको रवि लामिछानेमाथि नेकपा एमाले अथवा सत्तारूढ दलले लिएको अडान, यसलाई चाहिँ हामीले कसरी बुझ्ने?
नै यसलाई हिजोको दिनको प्र्याक्टिसको सिलसिलाको रूपमा मैले लिन्छु होइन। तर आज रवि लामिछाने भनेको रवि लामिछाने मात्रै होइन नि, उहाँ भनेको एउटा संस्था हो, एउटा पार्टीको अध्यक्ष हो। उहाँमाथि प्रश्न चिन्ह मात्रै होइन, सबै वेबाट प्रमाणित हुँदै जाँदा जाँदा उहाँले जवाब दिने कुरा, जवाबदेही बन्नुपर्ने कुरा, जनताहरूलाई आश्वस्त बनाउने कुरा स्वाभाविक हो, हुनुपर्छ। र त्यस कारणले प्रश्न चिन्ह उठिसकेपछि समिति बन्ने कुरा एउटा परम्परा हो, बन्नुपर्छ। तर आज ओलीले के गरिरहेछ भने त्यो समिति नबन्नुपर्ने र ओली के रविले एकलौटी बोल्ने, त्यसको प्रश्न पनि उठाउन नमिल्ने भन्ने तरिकाको जुन कुरा आइरहेछ, प्रश्न नै उठाउन नपाउने भएपछि बोल्नुको त के अर्थ?
त्यसपछि संसद बन्द गरिदिने। अर्थ
बोल्ने त उहाँ कहिले चितवन गएर बोल्नु भएको छ, कहिले केमा कहिले केमा बोलि नै राख्नु भएको छ। कम्तीमा हामीले पनि, जनता त हामीसँग पनि जोडिया छन्, जनताहरूको आवाज यो यो हो के हो भनेर थप प्रति प्रश्न गर्न पाउनु त पर्यो, अनि नै जनताहरू क्लियर हुन्छ। नभए एउटाले पुरा 1 घन्टा बोलिराख्ने अनि अर्कोले सुनिराख्नु पर्ने मात्रै भयो भने ठिक बेठिक के हो जनता छुट्याउन त सक्दैन।
बोलेको बोले गर्ने।
त्यसैले काङ्ग्रेसले भनेको कुरा के हो भने बोल्ने ठिक छ, यो विषयमा काङ्ग्रेस लचकदार छ, त्यसपछि प्रश्न पनि त गर्न पाउनु पर्यो,
गृहमन्त्रीलाई बोल्न दिने, तर गृहमन्त्रीले बोलेको विषयमा चित्त नबुझेको खण्डमा प्रश्न गर्न पाउने अधिकार हामीमा हुनुपर्छ भन्ने त्यो जुन कङ्ग्रेसको लाइन छ त्यसमा चाहिँ तपाईँहरूको पनि समर्थन।
दिने प्रश्न गर्ने हो। होइन, हाम्रो ठिक छ, हामी त हाम्रो स्थायी कमिटीको बैठकले, केन्द्रीय कमिटीको बैठकले निर्णय गरेर पनि प्रेस मिट गरिसकेका छौँ यो विषयमा।
यो यसभन्दा अगाडि चाहिँ तपाईँहरू त्यति खुलेर चाहिँ कङ्ग्रेससँगको जुन सहकार्यमा लाग्नु भएको थिएन, तर अहिले चाहिँ यो विषय जति पेचिलो बन्दै आयो र नयाँ समीकरण बन्ने ढोकाहरू खुल्दै गइसके पछाडि तपाईँहरू कङ्ग्रेससँग चाहिँ ओठमा ओठ मिलाउनु भएको हो।
नै यस्तो छ, अब केपी ओली सधैँभरि खालि खराबी काम, व्यवस्थाप्रति नै प्रश्न उठ्ने गरी कामहरू गरिराख्ने र प्रचण्डसँग पनि प्रशस्तै सम्भावना हुँदाहुँदै अब खालि सत्ता खेलमा लागिराख्ने, आफू कम्फर्ट जोनमा छन्, तर पनि यिनको के चरित्र हो, आफू एकदम सुविधा सम्पन्न भएको ठाउँमा कसैले केही गर्न नसक्ने ठाउँमा तर पनि सत्ता साझेदारी राजनीतिक दलहरूले धोका दिइराख्ने कुराको कारणले प्रचण्डले पनि खान सक्दैनन्, नेतृत्व गर्न सक्दैनन्, अगुवाई गर्न सक्दैनन् भन्ने कुरा नै हो। यसैले सकभर हामीले अब कम्युनिस्ट यिनीहरूसँग जोडिएको छ, कम्युनिस्ट त हँदै होइनन्, तर पनि जनतालाई भ्रमित अझैसम्म पार्नको लागि कम्युनिस्ट जोडिरहेछन्। त्यो कारणले हामी जनताको चित्त किन दुखाउने भनेर साथ सहयोग गरेको हो, कम्युनिस्ट जोडिएको कारणले होइनन् भन्दैछु है, तर जोडियो होइन।
तर उहाँले सरकार बनिसके पछाडिको केही दिन पछाडि भनिदिनु भयो त, म नमरुन्जेलसम्म चाहिँ उथलपुथल भइरहन्छ, अब के हुन खोजिरहेछ?
तर अब लास्ट हो उहाँको अन्तिम पटक हो,
योभन्दा पछि उहाँ प्रधानमन्त्री बन्नुहुन्न?
अब कुनै सम्भावना छैन। उहाँले धोका नदिएका मान्छे, बदमासी नगरेको मान्छे, विश्वासघात नगरेको मान्छे अब यो मुलुकको कोही रहेनन्। एकपटक विश्वासघातमा परिसकेपछि मान्छे पटक पटक विश्वासमा पर्न त चाहँदैनन्। आज प्रचण्डलाई सबै खालका, हामी त झन् सबै छोडेर कुनै चिज बाँकी नराखिकन सहयोग गरेको हो। काङ्ग्रेसले सहयोग गरेको हो, मधेसी दलहरूले सहयोग गरेको हो, तर धोका दिनुपर्ने कुनै जरुरै थिएन, आवश्यकतै थिएन, फेरि पनि धोका दिँदै हिँडिराख्ने। अब आजको दिनमा केपीले पनि यिनलाई मन पराएको छैन, तर केपीको चाहना थियो यो सत्ता गठबन्धन ढाल्ने कुरा, बिगार्ने कुरा, डिस्टर्ब गर्ने कुरा थियो, होइन?
तपाईँले त त्यही दिन भन्नुभएको थियो, यो 26 गते तपाईँले भनेको कुरा सम्झिने हो भने त यो समीकरण जसरी बनेको छ यो त बदलाको भावनामा छ, यसमा त प्रचण्डसँग ओलीले साउ र ब्याजै असुल उपर गर्छन् भनेर सम्म तपाईँले अभिव्यक्ति दिनुभएको थियो।
हो। त्यसैले अब त्यो त असुल गर्छन्। उनी 33 वर्ष 50 वर्षको त इगो सार्छन् भने अब प्रचण्डको त ताटै छ नि त।
तात्तातै छ, सेलाएकै छैन।
हो हो। त्यो यो कुरा प्रचण्डले चलाक हुन् कि लाटो हुन् कि के हुन् म आफै बुझिरहेको छैन, तर उनी राजनीतिक खेलाडी चाहिँ होइनन्। हिजोको दिनमा अरूलाई धोका दिएर षड्यन्त्र गरेर प्रधानमन्त्री बन्ने कुरालाई उत्कृष्ट ठानिन्थ्यो, तर आज सबैलाई जसले मिलाएर लान सक्छ उही उत्कृष्ट नेता, उही ट्यालेन्ट नेता हो, उसैले नेतृत्व गर्न सक्छ। उसलाई पछारेछ, अर्कोलाई पछारेछ, अर्कोलाई हिर्का छ, अर्कोसँग मिल्या छ, सारा मान्छेलाई दुश्मन बनाउने प्राविधिक रूपमा कहिलेकाहीँ गोल गरिएला, तर दीर्घकालसम्म यो चिज टिक्दैन, यो रहँदैन।
अब चाहिँ के हुन्छ त? समिति बन्ने लाइनमा चाहिँ दलहरू जान खोजिरहेका छन् अथवा यसै गरी चाहिँ भद्रगोल अवस्थामा चाहिँ संसदलाई चाहिँ अगाडि लाने विचारमा छन्?
यस्तो छ, मुलुकको नेतृत्व गर्ने मान्छे अब कोही भएनन्, एकजना भएनन्। अब फर्स्ट लाइनर यद्यपि माधव नेपालको बाहेक भनौँ, फर्स्ट लाइनरबाट मुलुकको नेतृत्व हुँदैन। मुलुकको नेतृत्व हुन नसक्ने भएपछि अब यो व्यवस्था, यस्तो राजनीतिक अवस्था, आर्थिक अवस्था भद्रगोलै हुन्छ त। किनकि इकोनोमीलाई ट्र्याकमा लाने एउटा अब मान्छे मान्छे मात्रै भएर पुगेन नि त, क्यापेबल ब्रिलियन्ट मान्छेको जरुरी छ। अब त्यो खालको सम्भावना नभएपछि अब तेस्रो लाइनर, चौथो लाइनरबाटै नेतृत्व निस्किनु पर्ने जरुरी छ।
तपाईँले के दिन्छ संसदीय छानबिन? यदि आजको बैठकमा चाहिँ गृहमन्त्रीले बोल्ने र त्यसपछि कङ्ग्रेसले त्यसमा प्रश्न उठाउने त्यो हुन खोज्छ अथवा संसदीय समिति बन्दैन र त्यस पछाडि यो सरकारबाट रासोपा बाहिरिन्छ अथवा यसको लागि चाहिँ नेकपा एस, नेकपा माओवादी, नेकपा एमाले एउटा मध्यमार्गी बाटो खोज्न खोज्छ।
यस्तो छ, प्रचण्ड यो विषयमा पोजिटिभ छन् तर ओली नेगेटिभ छन्।
ए, समिति बन्नु हुँदैन भन्नेमा
समिति बन्नु हुँदैन भनेर समिति बन्दैन पनि।
अब बन्दैन।
अब मुठभेदतिर मुलुक गयो। अब हुने, अब के हुन्छ भने होइन, रासोपा लाग्छ सरकारबाट बाहिरिन्छ।
अब के हुन्छ त उसले? रासोपाले के गर्ला त उसले?
अब यदि रासोपा सरकारबाट बाहिरिएन भने सरकार विभाजन भन्नाले पार्टी विभाजन हुन्छ।
रासोपा बाहिरपछि सरकार त अल्पमत पर्ने हो नि फेरि।
त्यही अल्पमत त पर्ने 7 गतेमा भन्दैछु त। अनि 7 गते विश्वासको मत पाउँदैन, राष्ट्रपतिले आह्वान गर्नुहुन्छ 7 दिन या 10 दिनभित्र नयाँ सरकार बहुमत पुर्याएर ल्याऊ भन्नुहुन्छ। त्यसमा अलि चलखेल हुन्छ र त्यस अब यो त राजनीतिक कोर्स एउटा भयो।
भनेको जेठ 15 मा बजेट आउँदैन?
जेठ 15 मा अब जसो तसो त आउला, बजेट त बनि नै सकेको छ नि त, बजेट बनिसकेको होइन, बजेट बनिसकेको छ।
होइन, नीति तथा कार्यक्रमको जुन त्यसमा छलफलै पनि हुन सकेको छैन।
तर अब के छ भने सरकार नबन्दासम्म 15 गतेसम्म त अब ढकेलिने नै भयो होइन। अब सदन बन्द हुन्छ, संसद बन्द हुन्छ, अध्यादेश मार्फत बजेट आउँछ र 15 गते आउँछ, तर त्यो अध्यादेश मार्फत आउँछ।
बजेट आउँछ 15 गते त ल्याउनै पर्ने छ।
7 गतेपछि संसद बन्द हुन्छ,
त्यसपछि नयाँ समीकरणको लागि, नयाँ सरकारको लागि राष्ट्रपतिबाट आह्वान।
मुलुकको राजनीतिक कोर्स अगाडि बढ्छ।
हस्, यहाँको यो भविष्यवाणी भनौँ राजनीतिक विचारले कतिको मेल खान्छ केही दिनको घटनाक्रमले देखाउने नै छ। समय दिनुभयो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हवस्, नमस्ते।
दर्शकवृन्द, उहाँ हुन्थ्यो नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक प्रतिनिधि सभा सदस्य मेटमणि चौधरी। उहाँले राजनीतिक विचार सम्प्रेषण गर्नुभएको छ कि यो अहिलेको सरकार अब जाँदैन, 7 गते विश्वासको मत लिने तयारी छ, त्यो 7 गते विश्वासको मत पाउँदैन र त्यस पछाडि नयाँ सरकार गठनका लागि नयाँ कोर्स अगाडि बढ्छ राष्ट्रपतिबाट। हेर्दै जाउँ नेपालको राजनीति अब कतातर्फ जान्दछ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
व्यक्ति, विषय र विशेषको साथमा।